कति आयो भन्नु त? अब यहाँ हेर्नु है। हो, तपाईँले एकदम ठिक गर्नु। यहाँ हेर्नु त, ए पहिलोलाई यो रिभर्स अर्डरमा सिएलएएसएस यताबाट आयो, सकिएको। यो पनि यता लेखिदिने, कुरो सकियो। एन्सर चाहिँ NOITUTITSNI। यहाँ तपाईँहरूले राम्रो गर्नुभयो, रिभर्स अर्डरमा लेखेको। अनि तल्लोमा हेर्नुहोस्, तल्लोमा हेर्नुहोस् है। अब ए सनलाई एसयुएन सनलाई आरटिटिभिएमओ भन्नु, एसयुएनलाई अब आरटी यो एक अगाडि भयो, एक पछाडि भयो, यसभन्दा एक अगाडि एक पछाडि, योभन्दा एक अगाडि एकभन्दा पछाडि, यनभन्दा एक अगाडि एक पछाडि, एउटा अगाडि एउटा पछाडि, यो भइगयो। अब टपलाई योभन्दा एक अगाडि, योभन्दा एक अगाडि, टपलाई हेर्नुहोस् है, टीभन्दा एक अगाडि एक पछाडि, फेरि यस यु, यस यु, यो ओ भन्दा एक अगाडि एन पी, पी भन्दा एक अगाडि ओ क्यू। ल यो दिएको भन्दा एक अगाडिपट्टि एक पछाडिपट्टि, यो पनि मिलाउनु भयो। अब तल्लो पनि हेर्नु है यहाँ। अब यसमा हेर्नुहोस् है, यो अर्थलाई EARTH अर्थलाई MGYOP MGYOP MGYOP। अब यो त यहाँ इको यममा पो, एको जीतिर पो, यो अनि यो फर्क्यो, फेरि यो गयो, कुनै अगाडि कुनै पछाडि जिगज्याग भयो। यस्तो तपाईँको एउटा कुनै एउटा सिस्टमेटिक रुलमा नभएपछि सिधै राखिदिनु। HEART, एचको कोड पी छ, एच भने पी राख्नुहोस्। अब EART, EART, ई भने यम, ए भने जी, आर भने why, T भने ओ। एन्सर यो PMGYO। यहाँ भएको भन्दा नयाँ अल्फाबेटबाट आउँदैन। लास्ट इयरको यो टिएससीमा यसबाट सोधेको थियो, यी भएकाबाट मात्रै, जस्तो EARTHमा भएका अल्फाबेट र यो अर्थकोलाई यो यसलाई उठाएर यहाँ अगाडि हार्ट भयो त नि, भनेपछि यसको पी भयो, अरू त यही इको यम नै, एको जी नै, आरको वाइ नै, टीको हो नै। ती भयो भन्दा अरू नयाँ छैन, त्यही मान्छेको नाम बोलाए जस्तो भयो। अब तल्लो हेर्नुहोस्, अब 4 नम्बरको तपाईँको सुल्टो र उल्टो अल्फाबेट त 26वटा हुन्छन्। हेर्नुहोस् है, अल्फाबेट 26वटा हुन्छन्। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। एउटा सुल्टोबाट एक, उल्टोबाट एक, सुल्टोबाट दुई, उल्टोबाट दुई। अब टेबलमा टिएबिएलई टेबल, टीको जी, ल हेर्नुहोस्, टीको जी, ए को जेड, ए को जेड सुल्टो र उल्टो, बीको वाई, बीको वाई, एलको ओ, एलको ओ, ई को भी, ई को भी। ल अब जुसलाई के हुन्छ हेर्नुहोस् त, जेयुआइसिई जुसलाई के हुन्छ? अब यहाँ रिभर्स अर्डरमा छ, उल्टो र सुल्टो कुन चाहिँ हुन्छ हेर्नु त, यसलाई कुन चाहिँ होला? यो जुसको के हुन्छ होला भन्नु त अब? हो, जुसको पनि तपाईँले ठिक गर्नुभयो। अब ए जुसको चाहिँ तपाईँको जेको क्यू, जेको क्यू, युको यफ, आईको आर, एक्स भी। यो अब यो मिङको यहाँ चाहिँ तपाईँको रुल चाहिँ यो यमको यल भने एक एक अगाडिपट्टि आएछ, आईको यम सबैमा एक माइनस भयो होइन, यो यमबाट एक माइनस भएर यल सबैमा एक एक माइनस भयो। अब यसमा के हुन्छ भन्नु त? भनेपछि 5को एक एक माइनस भनेको इक्युडिडिवाइडी। ल अब यो कोडिङ डिकोडिङको तपाईँहरूले अब सबै खालका रुल यहाँ बुझ्नुभयो, यो आउँछ। अब अर्को टपिक गरौँ। अब यो चाहिँ अल्फा कोडिङको हो। अब यहाँ हेर्नु है, अब हामीले यो अल्फा अर्डर गरेको छैनौँ, अल्फा अर्डर भयो अस्ति, यो डिक्सनेरीमा कुन आउँछ भन्ने। अस्ति हामी त अल्फा अर्डर गरेको छैनौँ, यो डिक्सनेरीमा कुन चाहिँ पहिला आउँछ दोस्रो आउँछ भन्ने त्यो भयो। अब भए पनि नभए एउटा थप गर्नु ल, अल्फा अर्डर, अल्फा अर्डर इङ्ग्लिस डिक्सनेरीको अल्फाबेटिकल अर्डरको रुल अनुसार कुन वर्ड चाहिँ अन्तिममा आउँछ अथवा सुरुमा आउँछ अथवा बिचमा आउँछ। अन्तिम पर्छ, सुरुमा, बिचमा पर्छ भन्छु। ल यहाँ 5वटा वर्ड दिएछ। यहाँ डिक्सनेरीको हामीले पहिला पहिला एउटा त्यो लिङ्क इङ्ग्लिस भन्नेमा पढ्थ्यौँ, तपाईँहरूको पाला थियो कि थिएन?
यो लिङ्किङ इङ्ग्लिस भन्नेमा थियो। इङ्ग्लिस डिक्सनेरीको अल्फाबेटिकल अर्डरको रुल अनुसार कुन चाहिँ वर्ड अन्तिममा आउँछ, सुरुमा आउँछ, बिचमा आउँछ, ल गर्नुहोस् त। चाहिँ वर्ड सुरुमा, बिचमा, अन्तिममा ल गर्नु पर्यो। कुन चाहिँ वर्ड पहिला आउँछ भन्नुहोस् त? हो, सबभन्दा पहिला यो एउटै भएको त हेर्नै परेन। यो प्री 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 त एउटै आयो, एउटै भएको त हटाइदिए भइगयो। यो प्री हटाइदियो भइगयो। पहिला सिई, यो बी पहिला आयो, सिइडिइएनटी, अनि सिएलयुडिई, अनि ई आयो, अनि इएमपी सी आयो, अनि यो प्रिसाइड आयो, डी आयो, अनि ए आयो। सुरुमा सोध अन्तिममा भनौँ भने यो प्रेसिडेन्ट, अन्तिममा के आउँछ भन्दा प्रेसिडेन्ट, सुरुमा के आउँछ भन्दा यो प्रिसिडेन्ट, अनि यो बिचमा चाहिँ यो सीको क्रिम्सन, अनि सुरुदेखि अन्तिमसम्म यो त गाह्रो छैन। यो अल्फा अर्डर के गाह्रो छ त? एउटा म दिन्छु गर्नु त न, यो त सजिलो भयो। यो त पहिला हामीले त्यो लिङ्किङ इङ्ग्लिस भन्ने पढि पनि सकेको हो, यो गाह्रो छैन। अब अर्को, यो क्लियर छ, अब अर्को गरौँ। अब अर्को हेर्नुहोस् है, अब एउटा थप एउटा गर्नु त, translate, transform, transport, transmission, transgender. पहिला कुन, दोस्रो कुन, तेस्रो कुन, यस्तो।
यहाँ हेर्नुहोस् है, अब ए यो तपाईँले त्यहाँ राम्रो गर्नु, यो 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 उडिगयो। अब यहाँ यो पहिला यफ, यो 2 नम्बरको, अनि जी 5 नम्बरको, अनि 1 3 नम्बरको, यो यम अनि पी। यसरी सुरुमा भनौँ भने यो राख्नु ट्रान्सफर्म, लास्टमा ट्रान्सपोर्ट राखिदिनु, बिचमा भनौँ भने ट्रान्सपोर्ट। यो अल्फा अर्डरको समस्या छैन। अब अर्को हेर्नुहोस् है, भर्बल एनालोजी, यो शाब्दिक समरूपता, शाब्दिक समरूपता। यहाँ चाहिँ तपाईँलाई कस्तो हुन्छ भनेपछि अल्फाबेट पनि हुनसक्छ। पहिला तपाईँ नियम बुझ्ने। यसमा चारवटा आइटम हुन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा। यस्तो चिन्ह प्रयोग गरिएको हुन्छ अथवा भाषामा बोलिएको हुन्छ। जस्तै अदालत is to न्याय, विद्यालय is to what भनेर। यहाँ जे सम्बन्ध छ यतापट्टि यसको सम्बन्ध हेर्नु, यहाँ जे नियम छ यहाँ पनि त्यही नियम, यहाँ जे सम्बन्ध छ यता पनि त्यही सम्बन्ध। यो दुईटाको नियम र यो दुईटाको नियम एउटै हुनु पर्यो, यो दुईटाको सम्बन्ध र यो दुईटाको सम्बन्ध एउटै हुनु पर्यो। अब विद्यालयमा शिक्षक, शिक्षा, मार्कसिट, योग्यता, ल के हुन्छ ल भन्नु त? अदालतमा न्याय प्राप्त गरिन्छ भने, अदालतमा हामी न्यायका लागि जान्छौँ भने विद्यालयमा हामी के का लागि जान्छौँ? एउटै सम्बन्ध, एउटै रिलेसन, एउटै रुल भनेपछि हामी विद्यालयमा चाहिँ शिक्षाका लागि जान्छौँ। हामी विद्यालयमा शिक्षाका लागि जान्छौँ। विद्यालयमा शिक्षाका लागि जान्छौँ। अब यो हुन्छ अर्को, अब उही सम्बन्ध हेर्ने, यहाँलाई मिल्ला जस्तो लाएर यतापट्टि बग्किन पाइएन, यो बिचको डिमार्केसन हो, यता जे छ उता त्यही नियम लाउने हो। यो पनि धेरै सोधिनुपर्छ। यो ल गर्नुहोस् है। अस्ति यो लाइसेन्समा आयो, धानको पराल, तोरीको वाट, खट्टे, गट्टे, छ्वाली, झ्यास। दुईमा परालको त्यान्द्रो डबल is to अचारको के हुन्छ? अचारको चटनी, चाना, पितको पिरो। अब तिनमा उही सम्बन्ध हेर्नु पर्यो। नयाँ नै हो। ल ल गरौँ त यति। ल के के हुन्छ गर्नु पर्यो।
अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नु, तपाईँले त्यहाँ धेरै राम्रो हेर्नुभयो। यो अस्ति टिएससीमा नि आएको थियो। धानको त्यो जब धान निकालेर बाँकी रहेको त्यो जुन बोट हुन्छ त्यसलाई।